नमस्कार, यति बेला हामी चितवनको नारायणगढमा छौँ। नारायणगढको शहीद चोकमा रहेका छौँ। सधैँ व्यस्त, सधैँ भिडभाड रहने यो नारायणगढ यति बेला भने शान्त देखिएको छ, सुनसान देखिएको छ। केही अत्यावश्यक सवारी साधनहरू चलेको हामी देख्न सक्छौँ। यहाँबाट यहाँले दृश्य हेर्न सक्नुहुन्छ। पुलचोक जो जिल्ला वारपारको नाका, त्यहाँनिर सुरक्षा व्यवस्था निकै कडा गरिएको छ। अत्यावश्यक सामान बोकेका या अत्यावश्यक कामका लागि मात्रै आवाज जावत गर्न दिइएको छ। यति बेला मैले पोखरा, नारायणगढ, हेटौँडा, वीरगन्जको गाडी देखिरहेको छु। यद्यपि यो गाडी खाली छ, बसहरू भने हामी देख्न सक्दैनौँ। ढुवानी सामान बोकेका मालवाहक गाडीहरू मात्रै देख्न सक्छौँ। विभिन्न सवारी साधनहरू दुई पाङ्ग्रे, चार पाङ्ग्रे हामीले सवारी साधनहरू यति बेला यहाँले देख्न सक्नुहुन्छ। ती सवारी साधनहरू अत्यावश्यक कामका लागि प्रशासनको पास लिएर या अत्यावश्यक काममा हिँडिरहेका छौँ। र यति बेला हामी यो शहीद चोकबाट मिलन रोडतर्फ हेर्दै गर्दा यो व्यापार व्यवसायका लागि, विशेष गरी फेन्सी र सुनचाँदी पसलका लागि निकै नै व्यस्त रहने यस सडक निकै खाली देख्न सक्छौँ हामी, सुनसान देख्न सक्छौँ। त्यसै गरी यहाँले म भएतिरबाट दाहिनेपट्टि बेलचोकतिर जहाँ ढल निकासको सँगै बाटो निर्माणको कार्य पनि भइराखेको थियो केही दिन अगाडिसम्म र पिच गर्ने काम भने सकिएको छ। यद्यपि यो बाटो पनि सुनसान देख्न सक्छौँ, यो सडक पनि। र यति बेला यहाँले भरतपुरतर्फ यानि कि 24 कोठीको दृश्य हेर्नुभयो भनेदेखि भरतपुर ओह्रालोबाट हामी लायन्स चोक, शहीद चोक हुँदै हामी भए समक्ष र यहाँबाट पुलचोक हुँदै नवलपुर जिल्ला हामी प्रवेश गर्दछौँ। र यति बेला सुरक्षाकर्मीहरू गाडीमा हिँडिराखेको दृश्य हामी देख्न सक्छौँ। र यहाँनिर विशेष गरी मैले केही समय अगाडि पनि सुरक्षाकर्मीहरूसँग कुराकानी गर्दै गर्दाखेरि अहिले र फार्मेसीमा रहनुभएका सञ्चालकहरूसँग कुराकानी गर्दै गर्दा शहीद चोकमादेखि लिएर 24 कोटीमा यति बेला अत्यावश्यक सामानहरू खरिद गर्नका लागि, औषधिहरू, विशेष गरी नियमित औषधि खरिद गर्नका लागि उहाँहरू आउनुभएको र विशेष गरी अहिले दिउँसोको समयमा पनि तरकारी किन्न जानेहरू अथवा विभिन्न काम पर्यो भनेर हिँड्नेहरूले गर्दाखेरि अलिकति समस्या भइराखेको छ भनेर सुरक्षाकर्मीहरूले गुनासो र जनताको सुरक्षाका लागि बस्दै गर्दाखेरि पनि उहाँहरू विभिन्न काम देखाएर उहाँहरू चाहिँ जान खोजिराख्नु भएको हामीले देखिरहेका छौँ। त्यो समस्याहरू झेल्नु परिराखेको छ भन्दै गर्दा लकडाउनको सातौँ दिनसम्म आइपुग्दाखेरि यति बेला हामी नारायणगढ सुनसान देखिरहेका छौँ। यद्यपि विशेष गरी केही युवा साथीहरू सुरक्षाकर्मीलाई छलेर जान खोज्ने र केही विभिन्न कारण देखाएर उहाँहरू अत्यावश्यक काम नपरे तापनि जान खोज्ने, जसले गर्दाखेरि लकडाउनको मर्म उहाँहरूले नबुझ्नु भएको हो कि भन्ने पनि बुझिन्छ। यद्यपि चैतको 25 गतेसम्म 8 दिन पछाडिसम्मका लागि आजका मितिबाट मन्त्री परिषदको बैठकले हिजो निर्णय गरेको छ र त्यस पछाडि पनि हामीले गरेको अटेरीपना र हामीले लकडाउनलाई नबुझ्दै गर्दा तपाईँ बिहान पख चाहे मर्निङ वाकमा हिँड्नेहरू, चाहे साँझ पख चाहिँ बिहानदेखि साँझ पखको बन्द जसरी बन्द खुले पछाडिको जस्तो वारेर हिँड्ने त्यो प्रवृत्तिहरूले यो कोरोना नभित्रिएला भन्न सकिँदैन। त्यसैले एक व्यक्तिबाट अर्को व्यक्तिको सम्पर्कबाट टाढा रहने, नियमित साबुन पानी या सेनिटाइजरको प्रयोग गर्ने, मास्क लगाउने भन्ने थाहा हुँदा हुँदै पनि यो अटेरीपनाले अझै पनि लकडाउनको समयावधि अहिले हामी जुन यो लकडाउनलाई गाह्रो मानिराखेका छौँ, सुरक्षाकर्मीलाई सजाय दिएको जस्तो अनुभव यदि तपाईँ घरमै बसेर गरिराख्नु भएको छ, यदि तपाईँ जहाँ हुनुहुन्छ निस्कन नपाउँदाखेरि त्यो अनुभूति यहाँले गरिराख्नु भएको छ भनेदेखि पनि भोलि 25 गतेबाट पनि थप्नुपर्ने अवस्था आउन सक्छ। यो जुन अवस्थामा लकडाउनलाई अगाडि बढाइएको छ योभन्दा पनि अझ कडा रूपबाट सुरक्षाकर्मी, प्रशासन या भनौँ सरकार त्यो रूपबाट अगाडि बढ्नुपर्ने अवस्था आउन सक्छ। त्यसैले तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ र तपाईँले अत्यावश्यक कामका लागि हिँड्ने, खाद्यान्नहरू खरिदका लागि तपाईँले अथवा अति न्यून परिवार जो गुजारा गरेर बिहान कमाएर बेलुका खानेहरूका लागि स्थानीय प्रशासनले पनि त्यसमा ख्याल गर्न सक्दछ र त्यसमा तपाईँहरू जो व्यापारी, व्यवसायी र विभिन्न सङ्घ संस्थाहरूले विभिन्न प्राइभेट सेक्टरबाट पनि ती व्यक्तिहरूका लागि, ती वर्गहरूका लागि सहयोग गर्न सक्दछन्। तथापि हामीले घरमा जे छ त्यही खाएर अबको 15-20 दिन या एक महिना हामीले यो समय काट्न सक्यौँ भनेदेखि पक्कै पनि कोरोना हामीबाट टाढा भाग्दछ। अनि त्यसपछि हामीले जस्तो चाह्यो त्यस्तै जीवनशैली, जस्तो खानपान या जुन तरिकाबाट हामीले जीवनलाई अगाडि बढाउन चाहेका छौँ त्यसका लागि पनि हामीले धैर्यता गर्नुपर्दछ, हामी संयमित हुनुपर्दछ।
विभिन्न सामाजिक सञ्जालहरूमा देखिएका दृश्य, भ्रामक तस्बिरहरू, भ्रामक समाचारहरूले गर्दाखेरि पनि आतङ्क अझ बढाएको जस्तो लाग्दछ। यद्यपि यो समयमा अझ विशेष गरी साना साना नानी बाबुहरू, वृद्ध वृद्धाहरूलाई घरमा अलिकति यहाँहरूले स्याहार सुसार गर्ने अथवा चाहिँ तपाईँहरू अथवा ती उमेर समूहका या विभिन्न एकले अर्कालाई सम्झाउने बुझाउने अथवा कोरोनाबाट आतङ्कित भएको पनि हामी देख्न सक्छौँ। यस्तो अवस्थामा विभिन्न तवरबाट सम्झाउने बुझाउने संयमित हुने तपाईँ आफै पनि त्यो गर्दै गर्दाखेरि साँच्चीकै चिकित्सकहरूले भनेअनुसार पनि कि कोरोना कुनै एउटा व्यक्तिको शरीरमा लागेको छ या अथवा भनौँ नोभेल कोरोना भाइरस भनौँ, त्यस पछाडि जुन रोगको रूप लिन्छ त्यो भाइरस देखिसके पछाडि पनि तपाईँमा आत्मबल, तपाईँमा भएको त्यो इच्छा शक्ति जसले गर्दाखेरि त्यो तपाईँबाट अर्को व्यक्तिमा सरेर अर्को कुनै व्यक्ति जो कमजोर व्यक्ति बिरामी हुनसक्छ, तर तपाईँलाई केही नहुन पनि सक्छ तपाईँमा आत्मबल भएको खण्डमा। त्यो कारणले गर्दाखेरि पनि एकले अर्का व्यक्तिको सम्पर्कमा नरहने, नियमित रूपमा साबुन पानी या सेनिटाइजरको प्रयोग गर्ने, जसले गर्दाखेरि हामीले यो कोरोनालाई हटाउन सक्दछौँ। र शहीद चोकको यो दृश्य मैले यति बेला यहाँलाई देखाइराखेको छु र मैले प्रसङ्ग जोड्दै थिएँ साना साना हिजो साँझै पनि मैले अघि सुरुवातमै जोड्न खोजेको प्रसङ्ग कि साँझ पख घरबाट बाहिर निस्कँदै गर्दा बेलुका 6 बजेपछि बन्द खुलेको जस्तो वार हिँडिराखेको, कोही साइकलमा हिँडिराखेको, कोही पैदल यात्रामा गरिराखेको त्यो दृश्यले पनि लकडाउनको मर्म या लकडाउनको जुन अर्थ हो त्यो अनुसार नभएको हो कि भन्ने लाग्दछ। त्यसर्थमा सुरक्षाकर्मीहरूले साँझ पख पनि अलिक कडा गर्नुपर्ने र बिहान पनि मैले 24 कोटीमा केही घन्टा अगाडि सुरक्षाकर्मीहरू जो 24 कोटीमा रहनुभएका सुरक्षाकर्मी साथीहरूसँग कुराकानी गर्दै गर्दा मर्निङ वाकमा 5 बजे हिँड्ने, जसले गर्दाखेरि ग्रुपै 8-10 जना भएर हिँड्नेहरूका लागि पनि उहाँहरू किन आउनुभयो भन्दाखेरि हामी मर्निङ वाक गर्न आएको भन्ने खालको प्रतिक्रिया दिइराखेको र कतिपय बिहान 5 बजेदेखि 6 बजे या 7, 8, 9 हुँदै साँझ 6 बजेसम्म पनि तरकारी किन्न जान लागेको भन्दै गर्दा प्रशासनले पनि त्यसमा चाहिँ निश्चित समय तोकेर यति बेला चाहिँ तरकारी खरिद गर्ने यो समय हो भनेर भन्नुपर्ने आवश्यकता हो जस्तो पनि देखिन्छ। र कतिपय अवस्थामा युवा साथीहरू सुरक्षाकर्मीलाई छक्क्याएर या भागेर जाने, के रहेछ त लकडाउन, कस्तो हुँदो रहेछ लकडाउन हुँदाखेरि बजारमा भनेर हेर्न आउने अटेरीपनाले गर्दाखेरि पनि यो अवस्था सिर्जना भइराखेको जस्तो लाग्छ। यद्यपि हामीले दृश्यहरू देख्न सक्छौँ, मिलन रोड निकै नै व्यस्त हुने मिलन रोडमा यति बेला एउटा बुलेरो उताबाट आउँदैछ, यताबाट दुईजना एउटा बाइकमा जाँदै हुनुहुन्छ। सुरक्षाकर्मीहरू निकै नै तैनात भइराखेको हामीले यो दृश्य देख्न सक्छौँ। शहीद चोकबाट यो दृश्य यति बेला हामीले छायाङ्कन गरिराखेका छौँ दर्शक महानुभावहरू, र तपाईँहरू पनि घरमा हुनुहुन्छ पक्कै पनि, र सुरक्षाकर्मीहरूले पनि देख्न सक्छौँ कि यहाँले केही नेपाल प्रहरीको गाडीमा केही सम्भवतः अटेरी गर्नेहरूलाई उहाँहरूले लिएर जानुभएको हो जस्तो देख्न सकिन्छ। यद्यपि हामीले बिरामी परेकाहरू अथवा केही अस्पताल जानका लागि अत्यावश्यक कामका लागि चाहिँ सुरक्षाकर्मीले पास नै नभए पनि कामको प्रकृति हेरेर कतिको तत्काल को अवस्था या इमर्जेन्सी छ भन्ने त्यसलाई बुझेर उहाँहरूले जान दिएका छौँ भनेर सुरक्षाकर्मीहरूले पनि जानकारी दिनुभएको छ। मैले केही समय अगाडि 24 कोटीमा रहनुभएका सुरक्षाकर्मी साथीहरूसँग कुराकानी गर्दै गर्दाखेरि बिहानको समयमा खाजा खाएर आउने, खाना खाएर आउने भए तापनि दिउँसोको समयमा पसलहरू सबै बन्द भएको कारणले गर्दाखेरि खानेपानीको समस्या भयो भन्ने खालको गुनासो पनि हामीले सुनिराखेका छौँ। त्यसमा प्रशासनले अनि विभिन्न सामाजिक सङ्घ संस्थामा आबद्ध व्यक्तिहरू जो विभिन्न साथीहरू हुनुहुन्छ उहाँहरूले पनि सुरक्षाकर्मीहरू जो दिनरात जनताको सुरक्षाका लागि कोरोना मानव शरीरमा अन्य विदेशबाट आउनेहरू बाहेक अन्य मानवको शरीरमा प्रवेश नगरोस्, यसको सङ्क्रमण नफैलियोस् भन्नका लागि सजग भएर तदारुकताका साथ सुरक्षाकर्मी साथीहरू बस्नु भएको छ। उहाँहरूलाई पनि पानीको व्यवस्था गर्नुपर्ने आवश्यकता पनि देखिन्छ। शीतल हावा चलिरहेको छ। यद्यपि हामी यति बेला 1 बजे दिउँसोको 1 बजेको छ र हामीले यो दृश्य यति बेला छायाङ्कन गरिराखेका छौँ। केही मोटरसाइकलहरू, केही गाडीहरू यति बेला हिँडिराखेको अत्यावश्यक कामका लागि अत्यावश्यक अथवा चाहिँ मालसामानहरू ढुवानी गरिराखेको दृश्य हामीले यति बेला देख्न सक्छौँ। हामी यति बेला भरतपुरको ओह्रालोमा छौँ। यहाँले देख्न सक्नुहुन्छ यो दृश्य लायन्स चोक, शहीद चोक, पुलचोक हुँदै जिल्लापारी जान्छौँ। सुरक्षाकर्मीहरूको गाडी पनि यहाँले देख्न सक्नुहुन्छ र हामी ठिक अहिले भाटभटेनी सुपर मार्केटको अगाडि रहेका छौँ र हामीले विभिन्न ठाउँहरूमा भित्री सडकहरूमा 24 कोटी, शहीद चोक, नारायणगढका भित्री सडकहरू, धर्मचोकदेखि लिएर बाइपास रोड हुँदै बस पार्कसम्म पुग्दै गर्दाखेरि पनि केही किराना पसलहरू फाटोफुटो खुलेका छन्। केही अत्यावश्यक सामान खरिदका लागि ती पसलहरू खोलेर या सम्पर्कबाट पनि खोलिएको र सामानहरू खरिद गरेको हामीले देख्न सक्छौँ दृश्य। यो सँगसँगै मैले केही फार्मेसी पसलहरू खुलेको, अत्यावश्यक औषधिहरू अथवा भनौँ नियमित औषधिहरू खरिद गर्न आउनेहरू, औषधि लिन आउनेहरू सँगै सुरक्षाकर्मीहरूसँग विशेष गरी यात्रामा अथवा सवारी साधनमा आउनेहरूले विशेष गरी कारण भनेको नियमित रूपमा आउनेहरू केही विभिन्न सङ्घ संस्थामा अथवा भनौँ विशेष गरी अस्पतालमा काम गर्नेहरू आफ्नो परिवारलाई छोड्नका लागि श्रीमान या श्रीमतीमध्ये कोही अस्पतालमा काम गर्छ भनेदेखि नियमित आवत जावत गर्नेहरूले प्रशासनको पास नलिकन आउने समस्या पनि छ, जसले गर्दाखेरि नियमित रूपमा आउँदै गर्दाखेरि आज पनि भोलि या पर्सि सधैँ जसो चाहिँ पास नलिकन आउने गर्नुहुन्छ उहाँहरूले भनेर सुरक्षाकर्मीहरूको त्यो गुनासो पनि रहेको छ। र कारण चाहिँ देखाउने अत्यावश्यक कामका लागि सुरक्षाकर्मीले पक्कै पनि रोक्दैन, छेक्दैन र त्यहाँनिर त्यो विवादको स्थिति सिर्जना गर्नुपर्ने आवश्यकता पनि छैन। तथापि प्रशासनबाट पास लिएर आयो भने अझ सहज हुन्थ्यो भन्ने कुरालाई आम नागरिकले मान्नु पनि पर्दछ। र विभिन्न सामाजिक सञ्जालहरूमा हेरिएका दृश्यहरू, सामाजिक सञ्जालहरूमा प्रहरीले पिटेका दृश्यहरू हेर्दै गर्दाखेरि त्यस्तै हुन्छ कि भन्ने एक किसिमको त्यो मनोभावना पनि कहीँ कतै रहेको जस्तो पाउँछौँ हामी। त्यसो त चितवनमा भने ठ्याक्कै त्यो अवस्था छैन, अलि फरक पनि छ। यस अर्थमा फरक भनेर अन्य ठाउँमा चाहिँ पिटिएको साँच्चै हो, यहाँनिर त्यो होइन भन्ने पनि होइन। मैले भन्न खोजेको मुख्य प्रसङ्ग भनेको यदि प्रहरीले अत्यावश्यक कामका लागि कसैलाई पनि पिट्दैन, कसैलाई पनि छेक्दैन, रोक्दैन र तपाईँसँग पास नभए तापनि अत्यावश्यक कामका लागि तपाईँ हिँड्नु भएको छ भनेदेखि सहजै तपाईँलाई जान दिन्छ। यो भ्रममा नपर्नका लागि पनि दर्शक महानुभावहरूलाई हामी आग्रह गर्दछौँ। मैले हिजो केही अभिभावक विद्यार्थी साथीहरूलाई सम्पर्क गर्दै गर्दा एसईको परीक्षा स्थगित भएको छ, प्लस टूको परीक्षा दिन तयारी रहनुभएका साथीहरूसँगै ब्याचलरको परीक्षा दिनका लागि तयारी रहनुभएका साथीहरू पनि अहिले विभिन्न पुस्तकहरू अध्ययनमा रहने सँगै अभिभावकहरूले सृजनशील कर्ममा आफ्ना विद्यार्थी नानी बाबुहरूलाई पढाउने, सिकाउने, बुझाउने, विभिन्न मस्तिष्कलाई अझ विकसित बनाउनका लागि विभिन्न पहलहरू गरिराखेको, विभिन्न खेलहरू खेलाइराखेको, विभिन्न मनोरञ्जनात्मक दृश्यहरू अथवा चाहिँ मस्तिष्क या त्यसलाई विकास गर्नका लागि अझ सृजनशील कर्ममा लगाइराखेको पनि पाइराखेका छौँ भनेदेखि यो समयमा के गर्ने, आफ्नो बालबालिकालाई के सिकाउने, के बुझाउने, एकदमै चकचक गर्ने बालबालिकाहरू यस्तो समयमा घरमा बस्न मानिरहेका छैनन्, एकदमै गाह्रो भयो भन्ने पनि हामीले सुनिरहेका छौँ। तथापि उहाँहरूले केही अभिभावकहरू भने बच्चाहरूसँगै खेल्ने, रमाउने, उनीहरूलाई सिकाउने नयाँ नयाँ कर्महरू, नयाँ नयाँ काममा चाहिँ उहाँहरूलाई संलग्न गराउने, जसले गर्दाखेरि अथवा पढ्ने बानीको विकास होस्, मस्तिष्कको विकासमा त्यसले ठुलो भूमिका खेल्न सक्दछ। त्यसैले अभिभावकहरू पनि आफ्नो नानी बाबुहरूलाई सिकाउने यो अझ समय पर्याप्त पनि छ। यसको लकडाउन आफैमा मानिसले सजायको रूपबाट बुझिरहेका छन्, तथापि यो हाम्रै सुरक्षाका लागि हो, जनताकै सुरक्षाका लागि हो भन्ने बुझिनु पर्दछ। र यसको सही सदुपयोग गर्नका लागि तपाईँको सन्तान र सबैलाई बुझाउने, सम्झाउने गर्नुभयो र तपाईँले पनि केही नयाँ कुराहरू सिक्नुभयो, सिकाउनु भयो भनेदेखि साँच्चीकै यो लकडाउनको समय अझ फलदायी अझ बन्न सक्छ कि त्यो प्राप्तिका हिसाबले पनि धेरै कुरा हामीले ज्ञानगुणका कुराहरू सिक्न सक्छौँ, सिकाउन सक्छौँ, त्यो रूपबाट पनि बुझिनु पर्दछ। र बिहान साँझ पख बन्द खुले जसरी वार्र हिँड्ने प्रवृत्ति सँगै धेरैजना सँगै हुने, जसले गर्दाखेरि पनि त्यो एउटा स्थिति सिर्जना गरिरहेको छ। भयावह स्थिति सिर्जना नहुनका लागि आज हामी जुन स्थितिमा छौँ, अन्तर्राष्ट्रिय उडान त्यो पनि एउटा मात्रै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल त्यो बन्द छ। विदेशबाट आउनेहरूमा मात्रै सङ्क्रमित अथवा सङ्क्रमण देखिएको छ। अब भने त्यो सङ्ख्यात्मक हिसाबले पनि अब त्यो न्यून छ अथवा शून्यमा झर्दछ, किनकि बाहिरबाट आउनेहरू बन्द भइसकेपछि त्यो हामीले सङ्क्रमण रहँदैन। त्यसैले हामी इटालीको, अमेरिकाको जस्तो स्थिति अथवा त्यो भयावह स्थिति सिर्जना हुन नदिनका लागि पनि तपाईँ हामी आफै सचेत सजग हुनु निकै आवश्यक छ। यति बेला हामी भरतपुर यो ओह्रालोबाट रहेका छौँ, यहाँलाई हामीले देखाइराखेका छौँ दृश्य। बजार खाली देख्न सक्छौँ, यद्यपि केही मानिसहरू हिँडिराखेको साइकलमा र केही एउटा अटो आइराखेको दृश्य सँगै बजार निकै सुनसान देखिएको छ, निकै नै व्यस्त बजार एउटा दुईवटा मात्र साधनहरू चल्नु यो सुनसान नै छ। यद्यपि यो सुनसानभित्र यो शान्त समयले पक्कै पनि कोरोना नभित्रिन अथवा भित्रन नदिनका लागि यसले ठुलो भूमिका खेल्दछ। त्यसैले तपाईँ हामी घरमै बसौँ, अत्यावश्यक काममा मात्र निस्क्यौँ, यो आग्रह गर्दछौँ। यति बेला हामी भरतपुर ओह्रालोको यो दृश्य र यो जानकारी सँगसँगै रबिन बिदा हुन्छु। नमस्कार।